अब गोवर्धन पर्वतको पूजा गर्नुपर्ने। यस्तो यस्तो भन्छ कि के भन्छ अब यो कृष्ण मुखै। ल ल छिटो आऊ है गोपाल गोपिनी हो छिटो, ग्वाला बाला गोकुलका ल हेर ल सारा भेला भइसकेछ नि अघि नै। ल ल ल ल छिटो, विलम्ब भइसक्यो। इन्द्र देवता रिसाउने हो नि, चिन्ता त्यति छ सधैँ। इन्द्र बलरामले चाहिँ भन्छ कि गोवर्धनको पूजा गर्ने भन्छ। ल सबैजना बस ल, खै धोपपाती अब के के जाति हो चाहिने अक्षता, ल शङ्ख घण्ट बजाऊ ल, खै ल नैवेद्य चढाउनु पर्यो।
सारा गोकुलवासी जम्मा भई प्रत्यक्ष देव गोवर्धनको पूजामा जुट्ने तयारी गर्दा भई विभिन्न सामग्री अर्पण गर्न थाले।
ल वीरजन हुनु के सुन्दैछु म? सावधान भएर बस। कतै त्यो कृष्ण बलराम आयो कि ख्याल गर है।
सावधान छौँ महाराज, सावधान।
देख्ने बित्तिकै तुरन्त सिद्धाइदिइहाल। म आसनमा बस्न चाहन्छु, सिंहासनमा। ए हस्तिनावासी, चमर हल्लाउने काम गर। आज यसलाई म सिधै छोड्दिनँ। ए मथुरावासी हो, यो चाणुर मुष्टिको लासलाई ठेगान लगाइदियो तुरन्त। यो त हेर्दाखेरि यस्तो छ, यो बालक पनि होइन, वृद्ध पनि होइन, के हो यस्तो? यो बालक भनौँ भनेदेखि त्यत्रा त्यत्रा राक्षसहरूलाई तुरन्तै सिद्धाइदियो। यो वृद्ध भनौँ भने दही चोर्ने, ठेका फोर्ने काम गर्छ। के हो यस्तो यो? है काले चोर, आज त म तँलाई नसिधै छोड्दिनँ। वीरजन कहिले पनि पछि हट्दैन। तयार हो?
ए बाबा, विनाशकाले विपरीत बुद्धि, बरु मैले भनेको मान, असत कर्मलाई त्याग, बन्दी गृहमा रहेका जनलाई बन्धन मुक्त पार, गोकुलवासीसँग उठाउँदै आएको खर मुक्त पार,
असम्भव, असम्भव,
अन्याय गर्न छाड।
हुन सक्दैन। व्यर्थ कुरा गरेर समयलाई खेर नफाल कृष्ण। आज म तँलाई म आफै खत्तम गर्नेछु, सिद्ध्याइदिनेछु।
ए मामा,
युद्धको लागि तयार हो?
लोकले के भन्ला, भान्जाले मामालाई मारे अरे भनेर सुन्दा पनि लोकले के भन्ला?
लोकको कुरा होइन। आज यो युद्धमा एउटाको अन्त्य निश्चित छ। त्यसैले युद्धसँग म हार्ने मान्छे, डराउने खालको कंसासुर होइन।
लौ त मामा, युद्धको आशा गर्नुहुन्छ भने म तयार छु।
तयार हो?
दाजु लौ प्रभु, मामाले
विजय भव बाबु, विजय भव। ल केही पऱ्यो भने भन, फेरि म पनि छु कि हलाले बजाइदिन्छु फेरि म।
हुन्छ हुन्छ।
ल है, ल जाऊ, विजय भव।
एउटा कुरा म बोल्न चाहन्छु कि तँलाई मल्ल युद्ध भन्ने थाहा छ?
ए मल्ल युद्ध ग्वाला बालाका साथमा यमुनाका तीरमा कति लडियो लडियो, हातमा हात, जाङमा जाङ, बाहुमा बाहु मिलाएर लडिने युद्ध नै मल्ल युद्ध हो।
त्यस ए तँलाई राम्रोसँग थाहा रहेनछ यसको नियम। मल्ल युद्धमा एउटाको अन्त्य निश्चित छ, तँलाई थाहा छ?
त्यो त हो। सत्य र असत्यमा असत्य सधैँ परास्त हुन्छ मामा।
उसो भए तयार हो?
कंसासुर हो म, कंसासुर। ओ 10,000 हात्तीको बल छ मसँग। परास्त हुनेछस् काले चोर। सावधान कृष्ण। यो तरबारले तँलाई म सिधाइदिन्छु हो। तरबारको चोट सहनको निम्ति तयार हो काले।
जगतका अधिपति परमात्मा भगवान सनभयराजं कंसवधकारी जय जय कृष्ण मुरारी।
कंसवधकारी जय जय कृष्ण मुरारी। मुरारी जय जय कृष्ण मुरारी। हे कंसवधकारी जय जय कृष्ण मुरारी। कंसवधकारी मुरारी कंसवधकारी जय जय कृष्ण मुरारी। कंसवधकारी जय जय कृष्ण मुरारी।
आकाशबाट दर्शन देखेर जय जय कृष्ण मुरारी।
हजुर यसो गर्ने हो,
माइजूले त रोएको रोए भए त होइन हजुर।
ए माइजूहरू नरोई बक्से सम्झाइ साथै रहन्छ माइजूहरू पनि। लौ न मथुरावासी हो, लैजानु पर्यो भएन। माइजूहरू त सती जाने जस्तो कुरो भयो।
त्यस्तै जस्तो त छ।
आउनुहोस्, चार पाँचजना आउनुहोस् त।
यो तरबारले तँलाई म सिद्धाइदिन्छु। तरबारको चोट सहनको निम्ति तयार हो काले।
मुक्त पार, गोकुलवासीसँग उठाउँदै आएको खर मुक्त पार,
असम्भव, असम्भव,
अन्याय गर्न छाड।
हुन सक्दैन। व्यर्थ कुरा गरेर समयलाई खेर नफाल कृष्ण। आज म तँलाई आफै खत्तम गर्नेछु, सिद्धाइदिनेछु।
ए मामा,
युद्धको लागि तयार हो।
लोकले के भन्ला? भान्जाले मामालाई मारे अरे भनेर सुन्दा पनि लोकले के भन्ला?
लोकको कुरा होइन, आज यो युद्धमा एउटाको अन्त्य निश्चित छ। त्यसैले युद्धसँग म हार्ने मान्छे डराउने खालको कंसासुर होइन।
लौ त मामा, युद्धको आशा गर्नुहुन्छ भने म तयार छु।
तयार हो।
दाजु लौ प्रभु, मामाले
विजय भव बाबु, विजय भव। ल केही पऱ्यो भने भन, फेरि म पनि छु कि हलाले बजाइदिन्छु फेरि पनि।
हुन्छ हुन्छ।
ल है, ल जाऊ, विजय भव।
एउटा कुरा म बोल्न चाहन्छु कि तँलाई मल्ल युद्ध भन्ने थाहा छ?
ए मल्ल युद्ध ग्वाला बालाका साथमा यमुनाका तीरमा
अब गोवर्धन पर्वतको पूजा गर्नु पर्ने, यस्तो यस्तो भन्छ कि के भन्छ अब यो कृष्ण मुखै। ल ल छिटो है गोपाल गोपिनी हो, छिटो ग्वाला बाला गोकुलका ल हेर ल सारा भेला भइसकेछ नि अघि नै। ल ल ल ल छिटो, विलम्ब भइसक्यो। इन्द्र देवता रिसाउँदै हो कि चिन्ता त्यति छ सधैँ। इन्द्र बलरामले चाहिँ भन्छ कि गोवर्धनको पूजा गर्ने भन्छ। ल सबैजना बस ल, खै धोपपाती अब के के जाति हो चाहिने अक्षता, ल शङ्ख घण्ट बजाऊ ल, खै ल नैवेद्य चढाउनु पर्यो।
सारा गोकुलवासी जम्मा भई
प्रत्यक्ष देव गोवर्धनको पूजामा जुट्ने तयारी गर्दा भए।
विभिन्न सामग्री अर्पण गर्न थाले।
ल वीरजन हुनु के सुन्दैछु म? सावधान भएर बस। कतै त्यो कृष्ण बलराम आयो कि ख्याल गर है। देख्ने बित्तिकै तुरन्त सिद्धाइदिइहाल। म आश्रममा बस्न चाहन्छु, सिंहासनमा। ए हस्तिनापुर चमर हल्लाउने काम गर।
कति लडियो लडियो, हातमा हात, जाङमा जाङ, बाहुमा बाहु मिलाएर लडिने युद्ध नै मल्ल युद्ध हो।
त्यस ए तँलाई राम्रोसँग थाहा रहेनछ यसको नियम। मल्ल युद्धमा एउटाको अन्त्य निश्चित छ, तँलाई थाहा छ?
त्यो त हो। सत्य र असत्यमा असत्य सधैँ परास्त हुन्छ मामा।
उसो भए तयार हो। कंसासुर हो म, कंसासुर। 10,000 हात्तीको बल छ मसँग। परास्त हुनेछस् काले चोर। सावधान कृष्ण।
आज यसलाई म सिधै छोड्दिनँ। ए मथुरावासी हो, यो चाणुर मुष्टिको लासलाई ठेगान लगाइदियो तुरन्त। यो त हेर्दाखेरि यस्तो छ, यो बालक पनि होइन, वृद्ध पनि होइन, के हो यस्तो? यो बालक भनौँ भनेदेखि त्यत्रा त्यत्रा राक्षसहरूलाई तुरन्तै सिधाइदियो। यो वृद्ध भनौँ भने दही चोर्ने, ठेका फोर्ने काम गर्छ। के हो यस्तो यो? है काले चोर, आज त म तँलाई नसिधै छोड्दिनँ। वीरजन कहिले पनि पछि हट्दैन। तयार हो।
ए बाबा, विनाशकाले विपरीत बुद्धि, बरु मैले भनेको मान, असत कर्मलाई त्याग, बन्दी गृहमा रहेका जनलाई बन्धन।